नेपाली समाज हामी 36 वर्षमा पटासा भयो। बालेन सरकार, बालेन प्रधानमन्त्री
भनेको चाहिँ सेना प्रहरी सारा देशको शक्ति प्रयोग गरेर अर्काको भूमि मिच्नलाई सीमा मिचेको, अतिक्रमण भनिन्छ, सीमा मिचेको भनिन्छ।
र हाम्रो केन्द्रीय उपाध्यक्षज्यू लोकनाथ खिलाल पनि हुनुहुन्छ। उहाँको पनि हामी धेरै चाँडै उहाँको कुरा सुन्नेछौँ र त्योभन्दा अगाडि चाहिँ यहाँ आफ्नो छोटो विचार राखिदिनु हुन म हाम्रो मतदाता बिएस राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्राकृतिक रूपमा त्यो आएको समस्या हो क्या। कहिलेकाहीँ भलबारी आउँछ, किसानले यताउता प्रयोग गर्न सक्छ होइन।
बिएस राईज्यू।
त्यो चाहिँ नेपाल र अहिले जो हाम्रो प्रधानमन्त्री जो उठाउनु भएको कुरा छ नि, त्यो यहाँ मात्रै, त्यो अरू देशमा हुन्छ त्यो कुरा चाहिँ, त्यो चाहिँ समस्या हो, त्यो चाहिँ समस्या हो। सीमा अतिक्रमण र समस्या हो भने नितान्त फरक हो।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। श्रद्धेय उपस्थित
धन्यवाद। त्यो आफै कुरा निकाल्छ कि भन्ने हिसाबले बोले जस्तो लाग्छ त्यो कुरा चाहिँ, तेस्रो मुलुकको कुरा चाहिँ, तर उहाँले सक्नुहुन्न।
सम्मानित प्रतिनिधि सभाको रोस्टममा उभिएर हामीले अर्काको देशको भूमि मिचिरहेका छौँ भन्ने जस्तो
अब संसदमा चाहिँ तपाईँहरूको रणनीति के हुन्छ यो विषयमा? अब 25 गते संसद चल्छ, त्यसबाट थाहा हुन्छ।
निर्माण गरिरहेको छ। श्रम संस्कृति पार्टी यो देश समृद्ध बनाउनको लागि।
भित्रमै परिरहँदाखेरि जुन अस्तिको अभिव्यक्ति छ, जुन राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ।